सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति।
उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर। यो के सही तरिकाले तपाईँले समाचार सम्प्रेषण गर्ने तपाईँको नैसर्गिक अधिकार छ कि छैन?
चाहन्छु, यदि अझै पनि तपाईँ
महावीर पुल भौतारी रहँदा देखेन, उसले देख्यो भने एउटा सच्चा इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा बरक्षेत्र नगरपालिका कालाबन्दरबाट ऐक्यबद्धता जनाउन आइरहेको भुइँकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाटो सानो पालै पालो।
भुइँ कवि त त्यत्तिकै भएको होइन रहेछ भन्ने बुझ्यो।
सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमान नहटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनाढ्यले चोर्ने विद्युत नतिर्ने सिस्टम फोड्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपी ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गरियो दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का, सूर्य बस्नेत जिम्मा लिन्छ त्यसको गाला चड्का। बाको बुद्धि गयो शुद्धि, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, बाको बुद्धि गयो शुद्धि, वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली। मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, कुलमान काण्ड हल्का नल्याउ आर्य घाटमा लग्ला। सक्छौ भने केपी ओली हटाउ हितेन्द्र भोलि, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली। धन्यवाद।
धन्यवाद हाम्रो भुइँ कवि सूर्य बस्नेतज्यूलाई राम्रो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। यसरी नै मिडिया पर्सन धरान 9 का सञ्चालक गोविन्द राज भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण देशप्रेमी खालको काम गरेको छ, यसका विरुद्ध हामी आवाज उठाउन यहाँ उपस्थित भएको छौँ। र विशेष गरी केपी ओली, शेरबहादुर देउवा अनि यो ऊर्जा मन्त्रीलाई के हतार परेको थियो, को मर्नु आँटेको थियो कि के भएको थियो? अब अवकाश पाउन केही समय मात्रै त बाँकी थियो। कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के विप्यास परेको थियो त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने? कोही मरि त हालेका थिएन होला। अब थाइल्यान्ड जाने समाचार आइरहेछ केपी ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपी ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन। हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपी ओली, शेरबहादुर देउवा, यो गगन थापा के गोहीको आँसु चुहाइरहेको, तिमीहरूका भाउजू आर्जु राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनका लागि भित्रैदेखि चलखेल गरिरहने, भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गोहीको आँसु चुहाउने। लाज लाग्दैन? लाज बिनाको नमस्कारहरू। तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्नेछ, तिमीहरूको तीन पुस्तालाई कहिले पनि माया।
गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिरशान्तिको कामना गर्दैन होला, गाली नै मात्र दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब कुलमान घिसिङलाई हटाइएको कुरा समाचार हामीले सामाजिक सञ्जालमा देख्दा मात्रै पनि यति आक्रोश उत्पन्न भयो, यति आक्रोश उत्पन्न भयो, त्यो आक्रोशको सीमा थिएन। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्मान नभएको सम्माननीय प्रधानमन्त्रीज्यू के पदमा बसिरहेको, के कुर्सीमा बसिरहेको, न कसैले मन पराउँछ न कसैले चाहन्छ। जालझेल गरेको छ, घुमाएर ल्याएको छ, तीनजना मिलेर प्रधानमन्त्री भइरहेको छ। यो त भएन नि। तपाईहरूलाई मन नपर्ने हर्क साम्पाङ मन नपर्ने, बालेन शाह मन नपर्ने, गोपी हमाल मन नपर्ने, कुलमान घिसिङ मन नपर्ने, अनि त्यसपछि उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि त जनप्रतिनिधि भएको छ धेरै स्थानीय तहमा, उनीहरू त मन नपरेको कुरो कहिले पनि देखिँदैन त। तिनीहरूका जनप्रतिनिधि चाहिँ के सुनले बनाएको, सुन पानीले नुहाएको खालको छ कि क्या हो? कहिले पनि बदमास काम गर्दै नगर्ने देशको लागि म गरिरहेको राजनीतिक दलका प्रमुख पार्टीहरू, त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई बित्तिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख कुल्ला गर्छु, मुख पनि शुद्ध बनाउँछु। त्यस कारणले गर्दा र गगन थापालाई गगन थापाकै शब्दमा श्री 5 महाराज 15-16 गगन थापा की जय, केपी ओली की जय, प्रचण्ड की जय, शेरबहादुर देउवा की जय, आर्जु राणा की जय भन्ने बाँचो, अरू मरो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौती छ यो सबै नेतृत्वमा, अरू त्यो ऊर्जा मन्त्री सबैलाई एउटा पनि सम्मान छैन, एउटा पनि मन पर्दैन, ठाउँ छोडेर गए हुन्छ, पद छोडेर गए हुन्छ, कार्यकर्ता बदलेर कार्यकर्ता बनाएर आएको भोटले कतिन्जेल सत्ता टिकाउनु त्यो कति पनि समय रहँदैन। अलिकति देशमा अलिकति राष्ट्रभक्ति पनि राख्नुपर्छ। केपी ओली मात्रै बोलेको छैन, उनले चाहिँ इमान्दार बदमासीको काम पनि इमान्दार साथ गरे जस्तो देखिरहेछ। बदमास त सबैभन्दा धेरै उनै हुन्, अरूले चाहिँ बदमास गरेको छैन जस्तो देखिरहेछ भनेर बाहिर बाहिर गगन थापा, विश्वप्रकाश शर्मा बाहिर बाहिर यो बोलेर केही नाप्पिनेवाला छैन। सबैभन्दा फन्टुस बदमास तपाईँहरूले हो, तिमीहरूले हो। हामीलाई अर्को सम्मान चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। यति भन्ने मेरो आक्रोश सहितको यो भनाइ अन्त्य गर्छु। धन्यवाद।
राईज्यूलाई अगाडि आएर आफ्नो भनाइ राखिदिनु।
यो देशलाई सधैँ छातीमा राखेर देशलाई समृद्ध चाहने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस्तो विरोध र्यालीमा उपस्थिति भएका छौँ। यो व्यक्तिगत स्वार्थको लागि कुनै समुदाय, कुनै व्यक्ति र कुनै फ्यामिलीको हितको लागि हामीले यो विरोध सभा गरेका होइनौँ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश अन्धकारमय भइरहेको अवस्थामा म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने वास्तवमा यो देशमा सरकार छ कि छैन? सोझा निमुखा जनता र यो देशको लागि सरकार हुने थियो भने उज्यालोको नायक आदरणीय सम्माननीय एउटा संस्थाको एमडी कुलमान जस्तो घिसिङले आज तिरस्कार गरेर बहिष्कारको भागीदार बन्नुपर्ने थिएन होला। नेपालको एकमात्रै वैज्ञानिक डाक्टर महावीर पुन जस्तो व्यक्तिले आफ्नो जीवन कथा एउटा कागजको पन्नामा उतारेर प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भिख माग्दै मेरो आफ्ना कथा किनिदिनुहोस्, म यो राष्ट्रलाई समृद्ध बनाउँछु भनेर अगाडि हिँडिराख्नु भएको तपाईँहरूले अवगत छ। यो तपाईँहरूले छर्लक्क देख्नु भएको छ आकाश जस्तो। यस अभियानमा हामीले पनि धरानबाट धेरै अभियान चलाएर इतिहास रचेका छौँ। धरानले यस्तो एउटा इतिहास बनाइसकेको छ, आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। राष्ट्रको लागि जहिले पनि धराने जनताहरू अग्रसर हुनेछ भन्ने कुरा योभन्दा अगाडि धेरै कामले पनि तपाईँहरूले उदाहरण दिइसकेको, प्रस्टाइसकेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूले यो बुझी पनि राख्नु भएको छ।
त्यसै कारणले यो देशमा यदि यो देशलाई माया गर्ने, यो देशको समृद्धि चाहने, समृद्धि सँगसँगै यो देशका नागरिकहरू सुखी देख्न चाहने हरेक राष्ट्रप्रेमी राष्ट्रका गहनाहरूलाई यो देशका दलाल भ्रष्ट तस्कर अपराधी सरकारले, सरकारका सञ्चालक ती राष्ट्रघाती नायक नालायकहरूले जहिले पनि आँखाको कसिङ्गर बनाएर फ्याल्ने कोसिस गरिरहेको छ। त्यसैको शिकार हो आज एउटा उज्यालोको नायक कुलमान घिसिङ। आदरणीय जनसमुदायलाई म कुरा प्रश्न गर्न चाहन्छु, यो हामीले बुझ्नुपर्ने हुन्छ कि अब यो बेतिथि विसङ्गति दलाल तस्कर माफियाहरूको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, हामीले हातेमालो गर्ने कि नगर्ने, यो कुरा गहन रूपमा सोच्ने छ। त्यसै कारणले म के आह्वान गर्न चाहन्छु भने यो अहिलेका जुन शासकहरू, यो देशका यो राज्यका शोषक सामन्ती दलाल चाहिँ नोकरशाही पुँजीवाद हो, यो पञ्चायतको हिमायतीहरू भन्छु म यिनीहरूलाई। आज हरेक नागरिकको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। तपाईँहरूको क्यामेरा यहाँ अगाडि तेर्साइराख्नु भएको छ। एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूको क्यामेरा खोजिन्छ, तपाईँहरूको कुन खोजिन्छ। यो के सही तरिकाले तपाईँले समाचार सम्प्रेषण गर्ने तपाईँको नैसर्गिक अधिकार छ कि छैन? तपाईँहरू सम्पूर्ण आम पत्रकार महोदयलाई पनि यो प्रश्न गर्न चाहन्छु। हिजोका ती पञ्चायतीका हिमायतीहरू जसरी जनतालाई सोनाली मुखालाई बन्देज बनाएर नोकर जस्तो पेलेर हेपेर दलेर खाने बानी बसेका थिए, तर त्यसैको फेरि अहिले नयाँ यो अहिलेका जुन गणतन्त्रमा स्थापित भएका ती शासकहरू पनि थिए, त्यही हिजोको सामन्तीका हिमायतीहरू, पञ्चायतका हिमायतीहरूको म उपनाम दिन चाहन्छु। किनभने हाम्रो हरेक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नैसर्गिक अधिकार, बोल्ने हक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। यो कतिको जायज हो? उनीहरूको झोला ज्याप्ने बारे उनीहरूको आफ्नो मान्छे आसेपासेले यिनीहरूले मान्छे मार्दै हिँड्ने, मान्छे कुट्दै गर्दा नि हिँड्ने, उनीहरूले जे गर्दा नि हुने, तर एउटा सोधा सादाले यो देशको लागि आवाज उठाइराख्दा बन्देज बनाउन खोज्छ, त्यसलाई कुण्ठित बनाउन खोज्छ, त्यसलाई हत्कडी लगाउन खोज्छ भने आजदेखि म यहाँबाट खबरदार गर्न चाहन्छु कि दलाल सरकारहरूलाई होसियार, अबका युवाहरू हिजोको जस्ता ती दलाल नोकरशाही पुँजीवाद नेताहरूको झोला बोकेर हिँड्ने छैन। यो म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। अझै पनि तपाईँहरूको शासनकाल 2-2.5 वर्ष 3 वर्ष बाँकी छ। यदि जनताले तपाईँहरूको साथमा लिन चाहनुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। जनताको मनमुटुमा बस्नको लागि तपाईँहरू लायक भएर बस्नुहोस्। जनतालाई कसरी मोटिभेट गर्ने, जनतालाई साथ दिएर यो देशलाई कसरी समृद्ध बन्ने भन्ने कुरा तपाईँहरूले बहस गर्नुहोस्। संसदमा कुरा उठाउनुहोस्, संसदमा चलाउनुहोस्। तपाईँहरूको पार्लियामेन्टमा तपाईँकै हक अधिकार छ, तपाईँकै सबै कुरो नियम कानुन सबै बनाउने तपाईँ ठाउँमा हुनु बस्नु भएको कारणले यो देशलाई जाति समुदाय धर्म पार्टीभन्दा माथि राखेर यो देशलाई कसरी समृद्ध बनाउने भन्ने आवाज शब्द यो विषय बनाएर तपाईँहरूले गहन रूपमा घनीभूत तरिकाले छलफल गर्नुहोस् संसदमा। आम नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू तपाईँहरूको सपोर्टमा हुनेछ, तपाईँहरूको ब्याकमा हुनेर तपाईँहरूले सहयोग गर्न तयार हुनेछौँ। तर ती दलाल, तस्कर, माफिया, गुन्डा, अपराधीहरूलाई संरक्षण गरेर, पक्ष पोषण गरेर तपाईँहरूले अझै पनि शासन गर्ने, यो देशका निमुखा सोझा सादा जनतालाई शासन गर्ने चेष्टा गर्नुभयो भने त्यसको विरुद्धमा आजदेखि आवाज उठेको छ। सम्पूर्ण आदरणीय आमा व दाजुभाइ तथा दिदीबहिनीहरू, हेक्का रहोस् यो सरकार, यो दलाल हस्तक्षेपी सरकारका ती हतियार, ती अहिलेका ऊर्जा मन्त्री नालायक भ्रष्टाचारी माफियाको नाइके कुमार के अरे दीपक खड्का मुर्दाबाद भन्न चाहन्छु। यदि तपाईँहरू सम्झिने हो भने अझै पनि केहीका बाँकी छैन, केही काम बितेको छैन। कुलमान घिसिङलाई यदि तिमीहरूले राम्रो काम देख्न चाहन्छौ, यो देशको समृद्ध चाहन्छौ भने कुलमान घिसिङलाई अबको 5 महिना होइन, अबको 2 कार्यकाल पनि तिमीहरूले पुनः बहाली गरेर नियुक्ति गर्नुपर्ने हुन्छ।
पछाडि जनताले तिमीहरूको सपोर्टमा, तिमीहरूको साथमा आवाज बुलन्द गर्नेछ कि यो सरकारले पक्कै पनि आज राम्रो व्यक्तिलाई पक्ष पोषण गरेछ, समर्थन गरेछ भनेर तिमीहरूको पछाडि जनताहरू लाग्न तयार हुनेछ। तर जहिले पनि दलाल, तस्कर, अपराधी, माफियाको पैसा खाएर किर्ना जस्तो ढाएर ढाडिएर आफ्ना ती सानातिना कार्यकर्ताहरूलाई दाना पानी दिएर जहिले पनि यो देशलाई बन्धक बनाउने काम नगर्नुहोला, यो चेष्टा नगर्नुहोला। त्यो आजदेखि बन्द गर्नुहोस्। तपाईँहरूको विरुद्धमा अब आम पूर्वदेखि पश्चिम महाकालीसम्मका राष्ट्रप्रेमी जनताहरू एकबद्धता हुन थालेको छ, आजदेखि जुटिसकेको छ। आज काठमाडौँमा आगो बन्दै गरेको छ। यो म सबैलाई आह्वान गर्न चाहन्छु, यो एक सिङ्गल व्यक्तिको स्वार्थको नभएर आम यो देशको समुन्नति समृद्धिको लागि भएको कारणले राम्रो कामको जहिले पनि सपोर्ट गरौँ, राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गरौँ, समर्थन गरौँ, सहयोग गरौँ। यो देशलाई साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाऊ, यो देशलाई समृद्ध बनाएर यो देशका हरेक नेपालीलाई सुखी शान्ति नेपाली बनाऊ भन्ने यो मेरो सानो अभिव्यक्ति दिँदै फेरि अबको 2-4 महिना होइन, अबको 2 कार्यकाल पनि आदरणीय उज्यालोका नायक कुलमान घिसिङलाई फेरि ठुलो बावली होस् भन्ने यो शब्द राख्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। सम्पूर्ण हस्त नमस्कार।
जसले आफ्नो एउटा व्यक्तिगत स्वार्थ नहेरेर सम्पूर्ण 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्नु भएको थियो, आज फेरि पुनः हामी के त्यो अन्धकारमय जीवन बिताउन हामी तयार छौँ? त्यो पनि म प्रश्न गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण धरान नगरवासी लगायत आम 3 करोड नेपालीलाई मेरो प्रश्न छ, जुन 18 देखि 20 घन्टासम्मको लोड सेडिङ खपिरहेको हाम्रो नेपालीहरूले जुन लोड सेडिङको समस्या खपेको छ, त्यो पुनः हामी त्यो समस्यासँग जुझ्न हामी तयार हो या त हाम्रो आदरणीय कुलमान घिसिङज्यूलाई पुनः उहाँको पदमा सम्मानतापूर्वक उहाँलाई नियुक्ति गर्नको लागि हामीले आफ्नो ठाउँबाट जहाँबाट जसरी हुन्छ कुन तरिकाले हामीले पहल गर्नुपर्ने हो त्यसमा हामी जुट्ने होला नि, होइन? आज आएर यो कुरा खबर जब सुने त्यहाँदेखि मलाई निन्द्रा पनि लागेको छैन। म लगायत सम्पूर्ण धरान मात्र नभएर सम्पूर्ण नेपालीलाई नै निराश बनाएको छ यो खबरले, जहाँसम्म लाग्छ। जुन चाहिँ सामन्तवाद, पुँजीवाद, वर्गीय विभेदको अन्त्य गरेर आज हामी गणतान्त्रिक, लोकतान्त्रिक, सङ्घीय मुलुकको चाहिँ नागरिक भन्नु पनि आज लाज लागेर आएको छ। आज एउटा व्यक्तिको पछाडि यसरी सम्पूर्ण राज्य सत्ता लाग्दाखेरि के हामी साँच्चै नै लोकतान्त्रिक मुलुकको हामी नागरिक हो भनेर हामी आफूले आफूलाई बोलीमा या त व्यवहारमा चाहिँ उतारिरहेको छौँ। सम्पूर्ण म नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, यदि अझै पनि तपाईँहरू सजीव या निर्जीवमा म सजीव हो या निर्जीव हो भनेर छुट्याउन सक्नु हुँदैन र आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्छ भने मेरो भन्नु केही छैन। तर मलाई लाग्छ मानव भनेको सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी, विवेक छ, सचेत छ, त्यसैले नै मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिएको हो। तर हाम्रो बुद्धि विवेकको परीक्षाको समय आएको छ। अहिले पनि हामी जुटिनौँ भने कहिले जुट्ने? यसरी 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्ने व्यक्तिलाई आज जुन षड्यन्त्र भएर राज्यले यसरी अति नै अपमानजनक अवस्थामा यसरी पदबाट उहाँलाई बर्खास्त गरिएको छ। यो अवस्थामा त्यो 3 करोड नेपाली कहाँ छ आज? जो एक व्यक्तिले 3 करोड नेपालीको सपना बोकेको थियो, आज उहाँहरूले त्यो व्यक्तिको लागि उठ्ने जुट्ने समय आएको छ कि छैन भनेर पनि म प्रश्न गर्न चाहन्छु। उहाँलाई नभई के को जरुरत? आज दुनियाँ भूमाफियादेखि लिएर दुनियाँ भ्रष्टाचारी दलालहरूसँग ओपन च्यालेन्ज लिनुको उहाँको स्वार्थ के हो? म धरान लगायत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु। उहाँले आफ्नो लागि होइन, हामी 3 करोड नेपालीको आवाज बोल्नु भएको हो। उहाँले त्यो रिस्क कोसँग लिनुभयो? आज आएर के सरकार के हुने खाने पहुँचवाला र पुँजीपतिहरूको लागि मात्र हो कि यदि सर्वहारा वर्गको लागि हो भने त्यो सरकार कहाँ छ जसले चाहिँ व्यक्तिको पछाडि पुरा आफ्नो राज्य स्रोत परिचालन गर्छ भने यो जति लाजमर्दो, यो जति लज्जाजनक अवस्था म केही पनि देख्दिनँ। विरोध नगरौँ भन्ने मेरो सोचाइ हो। कसैको विरोध नगरेर सम्पूर्ण नेपाली मिलेर अगाडि बढौँ भन्ने सोच, तर बाध्यताले गर्दाखेरि आज त्यो अवस्था पनि सिर्जना हुँदो रहेछ भनेर मेरो अनुभव यहाँहरू समक्ष प्रकट गर्दैछु। यो सरकारको म घोर विरोध गर्छु, जसले चाहिँ उज्यालो नेपाल बनाउनु भयो, जसले लोड सेडिङ मुक्त नेपाल बनाउनुको लागि आफ्नो योगदान दिनुभयो, आफ्नो पुरा जीवन समर्पित गर्नुभयो। आज त्यस्तो व्यक्तिलाई राज्यले जानी जानी षड्यन्त्रमूलक तरिकाले चाहिँ हटाउन खोजिएको छ, जसको हामी आज यो विरोध सभा प्रदर्शन गरिरहेका छौँ। यो आज मात्र टुङ्गिने अवस्था छैन, आज सुरुवात भएको छ। जबसम्म आदरणीय कुलमान घिसिङज्यूलाई उहाँको पदमा सम्मानपूर्वक पुनर्नियुक्ति गरिँदैन, त्यतिकै हामी चुप लागेर बस्ने छैनौँ। यदि हामी आवाजले मात्र हुँदैन, विद्रोह नै गर्नु परे पनि त्यो अवस्था यदि राज्यले सृजना गर्छ भने यो कदम पछाडि हट्नेवाला छैन। तपाईँहरू के भन्नुहुन्छ, तर मेरो कदम पछाडि हट्ने छैन। म जबसम्म यहाँहरू सबै समक्ष म भन्न चाहन्छु, कुलमान घिसिङजीलाई उहाँलाई सम्मानपूर्वक छिटोभन्दा छिटो राज्यले उहाँको पदमा नियुक्ति गरोस्, पुनर्बहाली गरोस्, यही आशा र अपेक्षाका साथ म आजको यो विरोध सभाबाट बिदा भए पनि फेरि पुनः यही समयमा नै हाम्रो विरोध सभा, विरोध र्याली शान्तिपूर्वक तरिकाले भोलिबाट पनि यही समयमा नै कन्टिन्यू हुनेछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ र सबैजनाले मेरो कुरालाई ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।